नमस्ते, म कोरियन भाषा प्रशिक्षक डम्बर मल्ल। सदा झैँ आज हामी च्याप्टर 2 को ग्रामर लिएर आइपुगेका छौँ। सुरु गरौँ है त। च्याप्टर 2 मा छ सेङ्वार यङफुङ, दैनिक जीवनयापनको सामानको बारेमा है त। एयो र इएयो छ। यदि भोवेल इन्डिङ छ भने तपाईले एयो लगाउनु पर्यो र कन्सोनेन्ट इन्डिङ छ भने इएयो लगाउनु पर्यो हैन। त्यसको नेपालीमा हो हुँदो रहेछ। यदि कसैलाई अनौपचारिक भाषामा क्वेसन र एन्सर गर्दा प्रयोग हुँदो रहेछ हैन। यसले क्वेसन गर्न पनि मिल्छ र एन्सर दिन पनि मिल्छ है त। र वाक्यलाई के छ टुङ्ग्याउने काम गर्छ भनेको वाक्य सकिने बेलामा चाहिँ प्रयोग गर्नु पर्यो, लास्टमा अथवा अन्त्यमा। इगन यो चिज खेसाङ्गी एयो क्याल्कुलेटर हो रे हैन है त। भोवेल इन्डिङ छ, एयो लगाउनु पर्यो। खुगन त्यो चिज आङ्गेङ्गी एयो यो चस्मा हो, कन्सोनेन्ट छ त्यो भएर इएयो लगाउनु पर्यो है त। फेरि गाले भन्छ अनुनारा सारामी एयो कुन देशको नागरिक हो, किनकि यहाँ के छ क्वेसन छ, यसले क्वेसन गर्न पनि मिल्छ। र फेरि नाले भन्छ भेथुनाम सारामी एयो भेटनामको मान्छे हो, कन्सोनेन्ट छ इएयो लाग्यो। भनेको यो एयो र इएयोले क्वेसन गर्न पनि मिल्दो रहेछ र एन्सर दिन पनि मिल्दो रहेछ, तर के हो अनौपचारिक भाषामा हो हैन। र यसले वाक्य टुङ्ग्याउने काम गर्दो रहेछ है त। अर्को छ इगा आनी एयो होइन भन्ने बेलामा है त। कुनै कुरालाई अनौपचारिक भाषामा होइन भन्ने बेलामा प्रयोग गरिन्छ हैन। छनुन इन्डो सारामी आनी एयो म चाहिँ इन्डियन मान्छे होइन। इन्डो भनेको के छ भारत हैन, इन्डियाको मान्छे होइन। के गर्नु पर्यो कन्सोनेन्ट छ सारामको तल, त्यो भएर इ आनी एयो लगाउनु पर्यो, त्यही मात्र है त। कुनै चिज होइन भन्ने बेलामा भोवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ त्यो भएर इ र गा चाहिँ लगाउनु पर्यो। यहाँ के छ कन्सोनेन्ट इन्डिङ छ त्यो भएर इ आनी एयो हैन। खुगन त्यो चिज ह्युजीगा आनी एयो टिस्यु पेपर होइन, किन ह्युजीमा के छ भोवेल इन्डिङ छ त्यो के लगाउनु पर्यो गा आनी एयो लगाउनु पर्यो है त। फेरि गाले भन्छ इगन यो चिज युसुफसी भनेको यो चिज चाहिँ युसुफसीको उसानी एयो छाता हो भनेर क्वेसन गर्छ। नाले भन्छ आनियो होइन, युसुफजीको उसानी आनिएयो छाता होइन। के गर्नु पर्यो इगा आनिएयो लगाउनु पर्यो यदि केही चिज होइन भन्ने बेलामा है त। भोवेल छ कि कन्सोनेन्ट छ त्यो चाहिँ बुझ्नु पर्यो। आनिएयो चाहिँ इएयोको अकरण अभिव्यक्ति हो अरे हैन। इएयो छ नि यसलाई चाहिँ नेगेटिभ गर्ने बेलामा आनिएयो हुँदो रहेछ। इगा आनिएयो चाहिँ औपचारिक अवस्थामा इगा आनिम्निदाको रूपमा पनि प्रयोग गर्न सकिन्छ हैन। यो यहाँ के छ एयो छ, यहाँ के छ बनिदा सुनिदा छ लिने बेलामा हो। इगन 화장품이 아닙니다 यो चिज के छ कस्मेटिक सामान होइन। 화장품 छ, फेरि कन्सोनेन्ट छ, के लाग्यो इ आनिम्निदा लाग्यो, यो चिज कस्मेटिक सामान होइन। अर्को छ ए भनेको चाहिँ को, यसको उच्चारण के हुँदो रहेछ ए गर्नुपर्छ हैन वाक्यको पछाडि नामको पछाडि लाग्दाखेरि। यदि छ ना नमा जोड्यो भने छे ने नेको संरचनाको रूपमा प्रयोग गरिन्छ यसलाई चाहिँ है त। चाहिँ छ प्लस तपाईँले यो उही हो नि खास त हैन, उच्चारण ए हुन्छ, ए जोड्नु पर्यो भने छे हुँदो रहेछ। ना प्लस ए जोड्नु पर्यो भने ने हुँदो रहेछ, न प्लस ए जोड्नु पर्यो भने ने हुँदो रहेछ। यसरी है त चाहिँ प्रयोग गर्न सकिन्छ। तपाईँले छ उही पनि प्रयोग गर्न सकिन्छ शिष्ट भाषामा हो, छे भन्यो भने के छ अलि ठाडो भाषामा हो हैन। खुगन त्यो चिज छे मेरो एल्से एयो चाबी हो हैन। यो छे भने पनि के रहेछ त यो उही जोड्यो भने छे बन्दो रहेछ। अर्को छ हिउदे फोन हैन। हिउदे छनवा, कम्प्युटर, खेसाङ्गी हैन, मोबाइल फोन, कम्प्युटर, क्यालकुलेटरलाई केमा देमा गर्नु पर्यो। यो युनिट है त, यो च्याप्टरमा के छ, यो इम्पोर्टेन्ट छ नि त, इक्जामको लागि पनि इम्पोर्टेन्ट छ है त। र खाउई, कैँची, आङ्गेङ, चस्मा, खप, कप, कप दुईटा छ नि हैन, तरल पदार्थ भरिएको हो कि खाली कप हो है त, यो खाली कप हो फेरि। एल्से, चापी, खौल, एना, खाबाङ, झोला, फित, मेकाइयो, उसान, छाता, फेगे, सिरानी, छिगा, पर्स केमा गेमा गर्नु पर्यो है त। उसानको पनि दुईटा छ, तपाई उसानलाई के छ जारोमा पनि गर्छ है त, त्यो पनि हेर्नु पर्यो हैन। एनफिल, पेन्सिल, फुलफेन, पेन, खाउई, कैँची, खाल, चक्कुलाई के छ जारोमा गर्नु पर्यो। र सिगे घडी हैन, घडीलाई गे अथवा देमा। वाजाङफुङ भनेको चाहिँ कस्मेटिक सामानलाई गे, फ्याङ, थोङमा हैन, अप्सन के छ हेरेर लगाउने। हिउजीलाई थोङ अथवा गेमा, खाजोक साजिनलाई जाङमा र एगोनलाई गोनमा पासपोर्ट हैन, र थालेक पात्रोलाई गे अथवा गोनमा हैन, अप्सनमा के छ त्यसरी लगाउनु पर्यो। इम्पोर्टेन्ट छ है त्यो इक्जामको लागि पनि यो त धेरै। यो च्याप्टरको मैले पुरै बनाइदिएको छु, जति मिनिङ गर्छौँ सबैलाई चाहिँ यो युनिट एकैमा छुट्याएर बनाइदिएको छु है त। अर्को छ गे भनेको ने गरी हैन, एडजेक्टिभ भनेको के छ विशेषण प्लस भनेको है त। विशेषणलाई क्रिया विशेषणमा परिवर्तन गर्छ, गेको पछाडि क्रिया आउँछ, यो चाहिँ बुझ्नु पर्यो, इम्पोर्टेन्ट छ इक्जामको लागि पनि। थायाङहान विभिन्न साङफुमुल सामानलाई सागे सस्तो गरी फान्मे हाम्निदा बिक्री गरिन्छ भनेको यो सादा भनेको के हो, सस्तो हुनु के हो, विशेषण हो। यो गे लाग्दाखेरि केमा आउँदो रहेछ, विशेषणमा लागेर आउँछ भनेको बुझ्नु पर्यो हैन, सागे हुने भयो। तर अब यो गे छ भने यसको पछाडि के हुनु पर्यो, भर्ब हुनु पर्यो। फान्मे आधा भनेको के छ, भर्ब हो हैन, त्यो चाहिँ बुझ्ने है त। सेङ्मेल फुमल दैनिक जीवनको सामानलाई सागे सस्तो गरी, फेरि के छ यो त सादा सस्तो विशेषण हो, फेरि गे लाग्यो, अनि खुमे आधा भने के हो, भर्ब हो। मेन चाहिँ इक्जाममा यही बुझ्नु पर्यो। यदि यो गे चाहिँ विशेषणमा लागेर आउँछ र यो गेको पछाडि के हुन्छ, भर्ब हुन्छ। यति बुझ्यो भने इक्जाममा सजिलो हुन्छ। सेङफिल फुमुल दैनिक जीवनको सामानलाई सागे सस्तो गरी खुमिहाल्सु सम्निदा खरिद गर्न सकिन्छ है त। विशेषण के छ, के अरे गे चाहिँ विशेषणमा लागेर आउँछ। अर्को छ भिएसटी प्लस आस्तन, हेस्तन, अस्तन वाला हो, एक हो। विगतमा एक दुई पटक गरिएको कामको बारेमा हैन जानकारी दिँदा प्रयोग हुँदो रहेछ, अलिकति बिग्रिएको छैन हैन कामको बारेमा है त। छिनान सल्लारे गएको सल्लाहमा इपस्तन लगाएको हानबोगुल भनेको हानबोक अद्य इसयो कहाँ छ, त्यो सल्लाहमा मात्र सधैँ लगाएको होइन कि सल्लाहमा चाहिँ लगाएको भन्ने है त। छिनान नारे भनेको गत दिनमा, फास्तन भनेको गएको दिनमा भन्न, फास्तन हेरेको याङवा फिल्म थासी फोगोसी फयो फेरि हेर्न चाहन्छु, पहिला मात्र हेरेको त्यही एकपटक होइन। त्यो भएर चाहिँ विगतमा एक दुई पटक गरिएको काम छ भने त्यसको बारेमा भन्दाखेरि के छ, आस्तन, अस्तन, यस्तनको प्रयोग हुँदो रहेछ है त। र अब आल्तो आधा, सादा, छरेम आधा भनेको सस्तो हुनु, र खत, खसी, गल, गे, ग, गन भनेको कुरा, चिज, वस्तु, मो, मुअत, मोल भनेको के, खुइप आधा, सादा, खुमे आधा भनेको किन्नु, मुलगन, मुलफुम, योङफुम, छिम, साङफुम भनेको सामान, र वान्सङ आधा, वाल्य आधा, इरुवजिदा भनेको पुरा हुनु, र ह्वाजाङजी, हिउजी, टिस्यु भनेको टिस्यु पेपर हैन। छोरै हामी सर्टकट क्वेसन पनि हेरौँ यसको हैन। प्लेटफर्मुल थोङान प्लेटफर्मको मार्फत छङ्गो खरेनुन सेकेन्ड ह्यान्डको कारोबार हो। 대부분 अधिकांश खातुन छिएगे उस्तै क्षेत्रमा सानुन बस्ने हो, साल्दा गएर हटेर सानुन भयो हैन। सारामदुल मान्छेहरू साइएस बिचमा डडट इरुव जिम्निदा पुरा भएको छ भनेको छिकचप आफै हो कि, छिकरेरो प्रत्यक्ष कारोबार हो कि, छासिन भनेको पनि आफ्नो हो कि, र छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड कारोबार भनेको के छ, छिक्करे दुई नम्बरको प्रत्यक्ष कारोबारद्वारा हैन।
다른 사람들이 अरू मान्छेले 더 이상 अझै बढी 사용하지 않은 प्रयोग नगर्ने 생활용품만 दैनिक जीवनको सामान मात्र आनिरा नभएर 가전제품 भनेको चाहिँ घरायसी सामान, 가구에 फर्निचरसम्म डट डट 다양한 विभिन्न 물건을 सामानलाई 살 수 있습니다 किन्न सकिन्छ हैन। 모두 सबै, 이르기까지 त्यो पुग्नेसम्म, 별로 भनेको खासै, 다르기까지 फरकसम्म भनेको छ। 가구에 이르기까지 भनेको फर्निचरसम्म पनि हैन। त्यही भएर 3 नम्बरको एन्सर। अनलाइन सपिङ मल에서는 अनलाइन के छ सपिङ महलबाट चाहिँ डट डट 할인 행사를 छुटको कार्यक्रमहरू हागना गर्ने वा 할인 쿠폰을 भनेको छुटको कुपन छेगो हाम्निदा उपलब्ध गराउँछ भनेको 정기적으로 नियमित रूपमा, 해지합니다 रद्द गर्नु र 금지합니다 निषेध गर्नु, 설치합니다 स्थापना गर्नु अथवा जडान गर्नु भन्ने छ हैन। के भयो? 정기적으로 नियमित रूपमा। यो बुककै हो, औबाट फिनखान बनाएको है त, खाली ठाउँ इम्पोर्टेन्ट छ यो मिनिङहरू। त्यो भएर आशा छ तपाईहरूलाई केही सहयोग पक्कै पनि पुग्नेछ। भोलि हामी च्याप्टर 3 को चाहिँ ग्रामहरू लिएर आउनेछौँ र लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु होला। हवस् त, धन्यवाद।